हेलो एभ्रिवान, क्याम्बकको यो आजको नयाँ एपिसोडमा म तपाईँ सबैलाई स्वागत गर्दछु। आजको टपिक सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु कि अगर तपाईँले हाम्रो च्यानल फर्स्ट टाइम हेर्नुहुँदैछ भने काइन्डली हाम्रो त्यो जुन चाहिँ सब्सक्राइब बटन छ त्यसलाई दबाइदिनुहोस् अनि बेल बटन पनि दबाउन नबिर्सिनुहोला। आज हामी क्यामेराको म्यानुअल मोड अफ अपरेसनको बारेमा कुरा गर्नेछौँ र यो टपिकमा जान अगाडि हामीले एउटा कुरा बुझ्नु एकदमै जरुरी छ, त्यो हो एक्सपोजर ट्रायङ्गल। अब एक्सपोजर ट्रायङ्गल भनेको के हो भने यो एउटा यस्तो ट्रायङ्गल हो जसको तिनवटा कुनामा हामीले फोटोग्राफीसँग रिलेटेड तिनवटा इम्पोर्टेन्ट टर्मलाई राखेको छौँ। त्यो हो आइएसओ, सटर स्पिड र एपार्चर। अब यो ट्रायङ्गलले के बुझाउँछ भने जब यो तिनवटा प्यारामिटर, फोटोग्राफीको तिनवटा प्यारामिटर आइएसओ, एपार्चर र सटर स्पिडमा कुनै पनि एउटा भ्याल्यु चेन्ज हुन्छ भने त्यो भ्याल्युलाई कम्पन्सेट गर्नुको लागि हामीले कुनै अरू दुईवटा भ्याल्युलाई चेन्ज गर्नुपर्छ। सपोज मानिलिउँ हामीले एउटा फोटो खिच्दैछौँ जसको लागि पर्फेक्ट सेटिङ हो f5.6, ISO 400 र सटर स्पिड 1/200। तर अगर हामीले यसमा एपर्चरको भ्याल्यु चेन्ज गर्नु चाहन्छौँ, जस्तो कि 5.6 देखि 4मा आउनु चाहन्छौँ भने यो केसमा के हुन्छ भने फोटो ओभर एक्सपोज हुन्छ, जसले गर्दा त्यो फोटोको जुन चाहिँ डिटेलिङ छ त्यो हराउँछ। अब यो केसमा के गर्नुपर्छ भने जुन चाहिँ हामीले चाहेको एपर्चर चेन्ज गर्दैछौँ भने त्यसलाई कम्पन्सेट गर्नुको लागि आइदर सटर स्पिड चेन्ज गर्नुपर्छ या फिर आइएसओ चेन्ज गर्नुपर्छ। यो थियो एक्सपोजर ट्रायङ्गलको बेसिक प्रिन्सिपल। अब हामी कुरा गरौँ, जब हामी क्यामेरा चलाउँछौँ त्यतिखेर बेसिकल्ली हामीले तिनवटा मोडमा चलाउन सक्छौँ। एउटा हो फुल्ली अटोमेटेड मोड या अटो मोड। यसमा के गर्छ भने यो जुन चाहिँ तिनवटा एलिमेन्ट छ फोटोग्राफीको, ISO, aperture and shutter speed, as per the scenario के खिच्नु हुँदैछ त्यसको आधारमा क्यामेराले आफै सेट गर्छ। That means यसमा हाम्रो एज अ फोटोग्राफरको कुनै पनि प्यारामिटरमाथि कन्ट्रोल हुँदैन, सबै प्यारामिटर क्यामेराले कन्ट्रोल गर्छ। र अर्को मोड अफ अपरेसन हो semi automated mode of operation, जस्तो कि एपर्चर प्रायोरिटी, सटर प्रायोरिटी या प्रोग्राम मोड। यसमा के हुन्छ भने हामीले कुनै एउटा भ्याल्यु चेन्ज गर्नु सक्छौँ, either ISO or aperture or shutter speed, र अरू भ्याल्यु क्यामेराले आफै सेट गर्छ। जस्तो कि एपर्चर प्रायोरिटी मोडमा फोटोग्राफरले एपर्चर भ्याल्यु चेन्ज गर्नु सक्छ र त्यसको आधारमा क्यामेराले सटर र आइएसओको भ्याल्यु एडजस्ट गर्छ। त्यसरी नै सटर प्रायोरिटी मोडमा सटर स्पिड फोटोग्राफरले चेन्ज गर्नु सक्छ, त्यसको आधारमा क्यामेराले आइएसओ र एपर्चर आफै एडजस्ट गर्छ। र तेस्रो र इम्पोर्टेन्ट मोड अफ अपरेसन हो त्यो हो manual mode of operation of camera. यसमा के हुन्छ भने फोटोग्राफरको हातमा यो तिनटै प्यारामिटर एपर्चर, आइएसओ र सटर स्पिडको कन्ट्रोल हुन्छ। यसमा क्यामेराले केही पनि गर्दैन, फोटोग्राफरले आफ्नो रिक्वायरमेन्टको अनुसार यो तिनवटा प्यारामिटर भ्यारी गरेर आफूले मन चाहेको जस्तो फोटो खिच्नु सक्छ। जस्तो कि मानिलिउँ म एउटा ल्यान्डस्केप खिच्नु चाहन्छु। यो केसमा के हुनुपर्छ भने मेरो अनुसार एपर्चर भ्याल्यु न्युमेरिकल्ली हायर हुनुपर्छ, that means 5.6, f11, 16 as per मेरो रिक्वायरमेन्ट, जसले गर्दा कि मेरो फ्रेमको सबै कुरा फोकसमा बसोस्। र म यो फोटो दिउँसो खिच्दैछु, त्यसले गर्दा मेरोमा सफिसियन्ट अमाउन्ट अफ लाइट छ, जसले गर्दा म आइएसओको value minimum that means 100 राख्नु सक्छु र सटर स्पिडको भ्याल्यु एकदमै हाई सटर स्पिड मतलब कम्ती भ्याल्यु 1/200देखि माथि राख्नु सक्छु, जसले गर्दा मेरो जुन चाहिँ ल्यान्डस्केप छ त्यो मैले चाहेको जस्तो पर्फेक्टली एक्सपोज हुन्छ। त्यसरी नै मैले त्यही ल्यान्डस्केपको फोटो राति खिच्नु चाहन्छु भने यतिखेर म के गर्छु, आइएसओको भ्याल्यु बढाउँछु किनभने लाइट कम्ती हुन्छ। यतिखेर म के गर्छु, सटर स्पिडलाई पनि घटाउँछु। That means 1/200 देखि मुनि ल्याएर 3 सेकेन्ड या 4 सेकेन्डमा राख्छु, किनभने यतिखेर त्यो जुन चाहिँ लाइट अमाउन्ट अफ लाइट जति चाहिन्छ एक्सपोज हुनुको लागि त्यो एकदमै हाई हुन्छ। र मैले के गर्छु भने यतिखेर लामो समयको लागि सटर खुला राख्छु ताकि म्याक्सिमम अमाउन्ट अफ लाइट मेरो सेन्सरमा पसोस्। त्यसरी नै म जब एउटा मुभिङ अब्जेक्टको फोटो खिच्दैछु, जस्तो कि एउटा मुभिङ कार या एउटा चराको फोटो खिच्दैछु, त्यतिखेर म के गर्छु भने सटर स्पिडलाई भेरी हाई राख्छु ताकि यतिखेर के होस् भने मेरो जुन चाहिँ सब्जेक्ट छ त्यो पर्फेक्टली फ्रिज होस् र त्यसो ब्लर नहोस्। र यसले गर्दा के हुन्छ भने यतिखेर म के गर्नु सक्छु भने मेरो सटर स्पिडको आधारमा मैले आइएसओ र एपर्चर त्यही अनुसारले सेट गर्नु सक्छु, जसले गर्दा मेरो त्यो फोटो पर्फेक्टली एक्सपोज होस् एज वेल एज त्यो जुन चाहिँ सब्जेक्टको म फोटो लिँदैछु त्यो एकदम मजाले फ्रिज होस्। म अब एउटा यस्तो इम्पोर्टेन्ट टपिकको बारेमा डिस्कस गर्नु जाँदैछु, जसले गर्दा के हुन्छ भने जब तपाईँले एपर्चर या सटर या आइएसओको भ्याल्यु चेन्ज गर्नुहुन्छ त्यतिखेर तपाईँको जुन चाहिँ फोटोको एक्सपोजर छ या फोटोको लाइटको अमाउन्ट जति छ त्यो कसरी चेन्ज हुन्छ भन्ने कुरामा डिस्कस गर्नु चाहन्छु। र यसको लागि हामीले यो the full scale stop भन्ने एउटा चार्ट छ जुन चाहिँ तपाईँको स्क्रिनमा आइरहेको छ। र यो चार्टमा देख्नुहुँदैछ कि अगर मैले सपोज फर इक्जाम्पल मैले एपर्चरको भ्याल्यु f2.8 देखि चेन्ज गरेर f4 मा गएँ भने जुन चाहिँ तपाईँको सेन्सरमा लाइट पर्दैछ त्यो एक्ज्याक्टली हाफ हुन्छ। र त्यसरी नै जब हामीले सटर स्पिडलाई 1/125 सेकेन्डदेखि सपोज डबल गऱ्यौँ, that is 1/250th of second गऱ्यौँ भने यतिखेर पनि के हुन्छ भने लाइट जुन चाहिँ सेन्सरमा आउँदै थियो त्यो लाइट एक्ज्याक्टली हाफ हुन्छ। र सेम रुल आइएसओमा पनि अप्लाई हुन्छ। सपोज फर इक्जाम्पल आइएसओ 100मा एउटा पर्टिकुलर अमाउन्ट अफ लाइट सेन्सरमा पर्दै थियो भने अगर हामीले आइएसओलाई 100देखि 200 गऱ्यौँ भने त्यो अमाउन्ट अफ लाइट डबल हुन्छ। सो यहाँ के हुँदैछ भने हामीले अगर अपर्चर, सटर स्पिड या आइएसओलाई एक स्टेप अप गर्दैछौँ भने लाइटको भ्याल्यु डबल हुन्छ। र त्यसरी नै हामीले यो तिनवटा प्यारामिटरमा कुनै एउटा प्यारामिटरलाई एक स्टेप डाउन गऱ्यौँ भने जुन चाहिँ सेन्सरमा लाइट पर्दैछ त्यो हाफ हुन्छ। र यसरी हामीले कुनै एउटा प्यारामिटर चेन्ज गर्दा जुन चाहिँ लाइट हाफ या डबल हुँदैछ यसलाई ब्यालेन्स गर्नुको लागि कुनै अरू दुईवटा प्यारामिटर युज गरेर त्यसलाई ब्यालेन्स गर्नु सक्छौँ। यो कुरालाई अझै सजिलो पाराले बुझाउनुको लागि म तपाईँलाई यो जुन चाहिँ फोटो आउँदैछ तपाईँको स्क्रिनमा त्यसको मार्फत बुझाउन चाहन्छु। र यो फोटो फर्स्ट फोटो जुन चाहिँ छ यो एकदम पर्फेक्टली एक्सपोज छ। That means जुन चाहिँ अब्जेक्ट छ त्यसमा प्रपर अमाउन्ट अफ लाइट पर्दैछ, जसले गर्दा हामीले आँखाले देख्दा यो फोटो राम्रो देख्दैछौँ। यो फोटो खिच्दा जुन चाहिँ सेटिङ थियो त्यो थियो एपर्चर f5.6, ISO 200 र shutter speed 1/125th of the second। र अब यो जुन चाहिँ सेकेन्ड फोटो आउँदैछ यसमा के गरिएको छ भने जुन चाहिँ एपर्चरको भ्याल्यु थियो त्यसलाई 5.6 देखि न्युमेरिकल्ली बढाएर f8 गरियो। र यसले गर्दा के भयो भने त्यो जुन चाहिँ अघि नर्मली एक्सपोज फोटो थियो अब त्यो अन्डर एक्सपोज भयो। That means जति अमाउन्ट अफ लाइट यो फोटोलाई पर्फेक्ट देख्नु चाहिन्थ्यो त्यो अघिको भन्दा कम्ती भयो। र अब यसलाई कम्पन्सेट गर्नु के गर्नु सकिन्छ हामीले भने दुईवटा प्यारामिटरलाई चेन्ज गरेर यो फोटो अघिको जति नै एक्सपोज गराउन सकिन्छ। र त्यो दुईवटा प्यारामिटर हो सटर स्पिड र आइएसओ। यो सेकेन्ड केसको फोटो छ। यसमा के गर्न सक्छौँ भने आइदर सटर स्पिडलाई 1/125th of the सेकेन्डदेखि 1/60th of सेकेन्डमा ल्याउन सक्छौँ, अर हामीले के गर्न सक्छौँ भने जुन चाहिँ आइएसओ भ्याल्यु छ त्यसलाई 200देखि 400 पुर्याउन सक्छौँ। यो दुईवटा कुनै पनि प्यारामिटर चेन्ज गरेर हामीले एपर्चरलाई f8मै राखेर पनि अघि जुन चाहिँ f5.6मा जति एक्सपोज थियो त्यति नै एक्सपोजर हामीले फोटोलाई दिन सक्छौँ। मानिलिउँ यो सेकेन्ड केसमा मैले के गरेँ भने एपर्चरको भ्याल्यु f/5.6देखि f4मा पुर्याएँ र अब के भयो भन्दा यसले गर्दा जति अघिको फोटो जुन चाहिँ नर्मल एक्सपोज थियो, यो ओभर एक्सपोज भयो, किनभने जुन चाहिँ अमाउन्ट अफ लाइट सेन्सरमा पस्दै थियो त्यो अघिको भन्दा डबल भयो, जसले गर्दा यो फोटो ओभर एक्सपोज भयो। ल, अब यसलाई फेरि नर्मल्ली एक्सपोज गर्नुको लागि के गर्नु सक्छौँ भने आइदर हामीले आइएसओलाई 200देखि 100मा पुर्याउन सक्छौँ, जसले गर्दा जुन चाहिँ अमाउन्ट अफ लाइट छ त्यो डिक्रिज हुन्छ, या फिर हामीले के गर्न सक्छौँ भने सटर स्पिडलाई 1/125th of the सेकेन्डदेखि चेन्ज गरेर 1/250th of the सेकेन्डमा गर्न सक्छौँ, जसले गर्दा यो फोटो एपर्चर भ्याल्यु चेन्ज भए पनि अघिको जस्तो पर्फेक्टली एक्सपोज हुन सक्छ। र अब हामी तेस्रो कन्डिसन लिउँ जसबाट अझै यो कुरा अझै क्लियर हुन सक्छ। सपोज मैले जुन चाहिँ नर्मली एक्सपोज फोटो थियो, जुन चाहिँ मैले फर्स्टको सेटिङमा खिचेको थिएँ, that is f/5.6, ISO 200 र shutter speed 1/125th of the सेकेन्डमा जुन चाहिँ फोटो खिचेको थियो पर्फेक्टली एक्सपोज थियो। र यो थर्ड कन्डिसनमा हामीले के गर्यौँ भने एपर्चरको भ्याल्यु f/5.6देखि दुई स्टेप बढाएर that is f/11मा पुर्यायौँ र यसले गर्दा के भयो भने यो जुन चाहिँ फोटो छ यो अन्डर एक्सपोज भयो। That means के भयो भने जुन चाहिँ सेन्सरमा जुन चाहिँ अमाउन्ट अफ लाइट पर्दै थियो त्यो 4 गुणाले घट्यो। अब यसलाई नर्मल्ली एक्सपोज बनाउनुको लागि हाम्रोमा तिनवटा तरिका छ र फर्स्ट मेथड जसको सहायताले हामीले यो अन्डर एक्सपोज जुन चाहिँ अन्डर एक्सपोज फोटो छ due to the change in aperture, यसलाई नर्मल बनाउनुको लागि हामीले आइएसओलाई 2 स्टेप बढाउन सक्छौँ, that is from 200 to 800, जसले गर्दा यो फोटो नर्मल्ली ब्यालेन्स्ड हुन्छ। र त्यसरी नै आइएसओलाई अगर हामीले 200 राख्यौँ भने हामीले के गर्न सक्छौँ, नेक्स्ट कन्डिसन जसको माध्यमबाट यो अन्डर एक्सपोज फोटोलाई हामी नर्मल्ली एक्सपोज बनाउन सक्छौँ त्यो हो सटर स्पिड। हामीले यहाँ के गर्न सक्छौँ भने सटर स्पिडलाई पनि हामीले दुई स्टेपले चेन्ज गर्न सक्छौँ, that is from 1/125th of second to 1/30th of सेकेन्डमा ल्यायौँ भने पनि सेम आइएसओ र सेम अपर्चर भ्याल्युमा हामीले जुन चाहिँ अघि अन्डर एक्सपोज भएको फोटो थियो त्यसलाई नर्मल एक्सपोज गराउन सक्छौँ। थर्ड स्टेपमा हामीले आइएसओको भ्याल्यु 1 स्टेपले चेन्ज गरेर र सटर स्पिडको भ्याल्यु 1 स्टेपले चेन्ज गरेर पनि त्यो फोटोलाई नर्मल्ली एक्सपोज बनाउन सक्छौँ। That is के हो भने आइएसओको भ्याल्यु 200 टु 400 गर्यो अनि सटर स्पिडको 1/125th of the सेकेन्डदेखि 1/60th of the second गऱ्यो भने पनि हामीले सेम रिजल्ट पाउन सक्छौँ। र यो इक्जाम्पलबाट हामीले के बुझ्यौँ भने यो एक्सपोजर ट्रायङ्गलको कुनै पनि एउटा element, that is either ISO, shutter speed या एक्सपोजरको भ्याल्यु चेन्ज गर्यो भने त्यसको कम्पन्सेट हामी अरू कुनै दुईटा प्यारामिटरले गर्न सक्छौँ। जसको मतलब यो हो कि अगर कुनै पनि एउटा प्यारामिटर चेन्ज गर्दा हाम्रो फोटो आइदर नर्मली एक्सपोजबाट ओभर या अन्डर एक्सपोज हुन्छ भने यो कन्डिसनमा अरू दुईटा कुनै प्यारामिटर यो चेन्ज गरेर हामीले त्यो फोटोलाई फेरि नर्मल एक्सपोजमा ल्याउन सक्छौँ। र यो थियो एउटा क्यामेरालाई कसरी हामीले म्यानुअल मोडमा अपरेट गर्ने तरिका। तर यति मात्रै बुझेर हुँदैन, हामीले म्यानुअल मोडमा क्यामेरालाई अझै बुझ्नु र त्यसलाई अप्टिमम युटिलाइज गर्नुको लागि प्र्याक्टिस गर्नु जरुरी छ। एउटा अङ्ग्रेजीमा भनाइ छ नि, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। यसको मतलब के हो भने हामीले यो सेटिङहरूलाई चेन्ज गरेर जति हामी प्र्याक्टिस गर्छौँ, जति यसलाई अभ्यासमा ल्याउँछौँ, हामी त्यति नै निपुण हुँदै जान्छौँ। र म यही सुझाव दिँदै तपाईँहरूले यो जुन कुरा मैले भने यसलाई प्र्याक्टिस गर्नुहोस् र आफ्नो क्यामेराको यो तिनवटा प्यारामिटरलाई चेन्ज गरेर सेम सब्जेक्टलाई सेम लाइटमा क्लिक गर्नुहोस् र चेक गर्नुहोस्। यसले गर्दा के हुन्छ भने तपाईँको निपुणता अझै बढ्दै जान्छ र तपाईँले यो जुन चाहिँ manual mode of operation of camera छ यसलाई अझै क्लियरली बुझ्दै जानुहुन्छ, जसले गर्दा फ्युचरमा तपाईँले आफूले चाहेको जस्तो एउटा पर्फेक्टली एक्सपोज पिक्चर खिच्नु सक्नुहुन्छ।
र यति भन्दै आजको यो क्यामबकको एपिसोड म यहीँ टुङ्ग्याउन चाहन्छु र म यही आग्रह गर्न चाहन्छु कि हाम्रो यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि जो तपाईँको नजिकको मान्छे छ उहाँले पनि यो कुरालाई बुझोस्। र काइन्डली तपाईँको कुनै अरू क्वेसन छ या कुनै तपाईँको सजेसन छ भने हाम्रो तल कमेन्ट बक्समा लेखिदिनु होला, ताकि हामी फ्युचरमा हामीले अझै नयाँ टपिकमा डिस्कस गर्न सकौँ र हामीले जुन चाहिँ कुरा छोड्दैछौँ त्यसलाई पनि कभर गर्न सकौँ। र हाम्रो यो च्यानललाई काइन्डली सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा हामी अझ अगाडि बढ्ने प्रोत्साहन पाउँछौँ। र यति भन्दै आजको हाम्रो क्यामबकको एपिसोड म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।